नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौं गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 नयाँपाटीमा रहेको छ। 3.5 आनामा बनेको पूर्वी मोडा गरेको आकर्षक नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। राम्रो खालको ढुङ्गाहरू टालेर बनेको घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको ठुलो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट पनि पाउन सक्नुहुनेछ भने राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने नयाँपाटी गुम्बाबाट एकदमै नजिक पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको रुमहरू हामी देखाउनेछौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ राम्रो डिजाइनमा बनेको आकर्षक ढुङ्गाहरू टालेर बनेको घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी मोडा रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यतापट्टि पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने एउटा सानो गाडी पार्क गरेर यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको गेट रहेको छ। राम्रो खालको ढुङ्गाहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। बाहिरपट्टि वालमा पनि पोखराको ढुङ्गा राम्रो खालको आकर्षक कलरहरूमा लगाएको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको एउटा किचन रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। मुनिको फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यताबाट सानो गेट यहाँहरूले पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो बाहिरपट्टि यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने घरबाट आफू बस्ने फ्लोरमा यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने मुनिदेखि माथिसम्म नै भर्याङमा ग्रेनाइटहरू राम्रो खालको लगाएको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा जाली खापो लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यतापट्टि यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा बेड, यो साइडमा ल बेड, टेबलहरू राखेर यहाँहरूले केही निकै खुला स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि दराजहरू राखेको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि यहाँहरूले एउटा सानो बारदाली पाउन सक्नुहुनेछ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम, तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो रहेको छ भने यो साइडमा एउटा बेड, यो साइडमा एउटा बेड पाउन सक्नुहुन्छ भने दुईतिर झ्याल राखेर यहाँले निकै नै उज्यालो रुमहरू पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ भने प्लस जाली खापहरू पनि लगाएको पाउन सक्नुहुन्छ। यो रुमबाट बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुन्छ भने यो बेडरुम यहाँले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं नयाँपाटीतिर 2.5 तले नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर राम्रो डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुन्छ। यो साइडमा चाहिँ हात धुने बेसन प्लस मिररहरू लगाएको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि ठुलो खालको बेड राखेर यतापट्टि केही टेबलहरू राखेको पाउन सक्नुहुनेछ। यो साइडमा दराजहरू राखेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू प्लस जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। बेडरुमहरू यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ भने 3.5 आनामा बनेको घर रहेको छ। अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेको छौँ। आउनुहोस् माथि हेरौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू लगाएको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं गोकर्ण नयाँपाटीतिर यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा यहाँहरूले जाली खापो लगाएको पाउन सक्नुहुनेछ भने ढोकाहरू काठकै बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो डाइनिङ हल पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू साथै राम्रो आकर्षक डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यो साइडमा भित्रपट्टिको यहाँहरूले सामानहरू राख्नको लागि र्याक दराजहरू बनेको पाउन सक्नुहुन्छ भने भित्रपट्टि किचनमा जानको लागि चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। राउन्ड डिजाइन बनाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि डबल भाँडाहरू धुनको लागि ठुलो खालको बेसन बनेको पाउन सक्नुहुनेछ भने माथि वाटरप्रुफ काठहरू युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो किचन रुमबाट पूर्वी पश्चिम दक्षिण साइडपट्टि यहाँहरूले एउटा बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। कमन टोयलेट बाथरुममा छिर्नुभन्दा अगाडि बाहिरपट्टि हात धुनको लागि बेसन राखेको यहाँले पाउन सक्नुहुनेछ भने प्लस मिररहरू राखेर लाइटहरू फिट गरेर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ। मुनि चाहिँ सामानहरू राख्नको लागि र्याक बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ। माथि सावर राखेको पाउन सक्नुहुन्छ भने यतापट्टि कम्बोर्ड राखेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं नयाँपाटीतिर यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई बाहिर कौसीको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि कौसी पाउन सक्नुहुनेछ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भराङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। माथि छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस यहाँले तातो चिसोको लागि सोलर प्यानल पनि प्रदान गरेको पाउन सक्नुहुनेछ। कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 नयाँपाटी गुम्बा नजिकै रहेको छ भने 3.5 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको राम्रो डिजाइनमा बनेको घर रहेको छ भने ढुङ्गा टालेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुलीबत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 70 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भावमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिइएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।